र दाजु, हिजो जुन चाहिँ मल्लीमा जुन चाहिँ गोलीकाण्ड भएको थियो है, पुरण मंगर सिलीगुडीको नर्सिङ होममा एडमिट पनि थियो। अहिले उहाँको भर्खरै सुन्नुमा आउँदैछ कि उहाँको अपरेसन पनि भइसकेको छ, के कस्तो भएको छ अहिले?
हजुर, अहिले कस्तो भने अब अघि कति 5 बजीदेखि स्टार्ट भएको है अपरेसन, त्यहाँदेखिको राम्रै भयो अपरेसन होइन, अलिकति ढुक्क लागिरहेको छ क्या। अब त्यो बुलेट पनि निक्लियो। अब अहिले अलिकति कस्तो भने डेन्जर छैन क्या, अब अलिकति डेन्जर जति आउट छ अब अहिले होइन। अब हेरौँ, अब हेर्दैछौँ के हुन्छ होइन।
अन्त इन्टरनल कुनै इन्जुरिजहरू भएको छ?
हजुर, त्यो सब त ठिकै छ अहिले, केही पनि भएको छैन त्यस्तो होइन। अब अलिकति त्यो जम्सहरूले गर्दाखेरि त्यो यहाँ एउटा के प्लास्टिकको के पाइप लगाइदिएको छु भनेर भन्नुहुँदै थियो, जति पनि जम्सहरू हुन्छ त्यहाँबाट जान्छ भन्ने कुरा गर्नुहुँदै थियो।
अन्त डक्टरसँग अहिले भर्खरै तपाईँको कुरा पनि भयो है, डक्टरको भनाइ चाहिँ के छ, कति दिन राख्ने हो, के हो, कसो हो?
हजुर, डक्टरले भन्नुहुँदैछ अब होइन, 5-7 दिन त लाग्नै पर्छ, किनभने एन्टिबायोटिकहरू चल्दैछ हो, आजदेखि स्टार्ट गरिदिएको छु भनेर भन्नुहुँदैछ होइन। अब जति सक्दो अब म चाहन्छु जति सक्दो राम्रो होस् यहाँनिर होइन, जति सक्दो ठिकै होस्।
अन्त कुनै इन्टरनल इन्जुरिजहरू, कुनै अर्ग्यान्सहरू ड्यामेज भएको केही तपाईँलाई जानकारी?
हजुर, त्यो त मैले कस्तो भने मैले त्यो सोद्धा चाहिँ त्यस्तो त केही भन्नु भएन होइन, त्यस्तो भएको छैन अरे त्यस्तो।
र सुन्नुमा आउँदैछ कतिजना यही केसेसमा पक्रेको छ है आज, यसमा तपाईँको के भनाइ छ?
हजुर, अब मेन भिक्टिम जो छ, ए सरी, जो मेन उयो छ होइन, एक्युज छ, अब ऊ चाहिँ पक्रा परेको छैन होइन। अब त्यो चाहिँ अब पुलिसले एकदम छानबिन गर्नु पऱ्यो होइन, जसरी पनि होस्, चाहे कति टाइम लाग्छ होइन, उसलाई चाहिँ एकदम पक्रिनै पऱ्यो, किन मेन चलाउने मान्छे ऊ हो नि त। अब अरू त मलाई थाहा छैन, अरू मलाई सुनेको पनि छैन, जो मैले जसलाई सोधेको थिएँ होइन, अब जो भिक्टिम हो उसलाई सोद्धाखेरि उसले चलाएको हो भन्दैछ, भनेपछि त म त उसलाई खोज्छु नि आज दिनमा होइन। अब thank God होइन, अब त्यो स्पटमा म थिइनँ, सायद म हुनु भने म त्यसलाई पनि केही न केही त गर्थेँ होला म, किन मेरो भेना हो होइन, जसलाई पनि मलाई माया लाग्छ।
तपाईँको भेना है।
हजुर, मेरो भेना हो। अन्त मलाई अब त्यो कुरा चाहिँ अलिक सेटिस्फाई नै छुइनँ होइन। आज दिन ठिकै छ। अब यो के भन्छ, हाम्रो खै म चिन्दिनँ महेन्द्र दाजु, महेन्द्र प्रधान, उहाँ पनि आउनुभएको थियो, आज दिनभरि बसिदिनु भएन, उहाँलाई अब त्यतिको लागि धन्यवाद छ त्यसको लागि होइन। र अब उहाँकै पार्टीको मान्छे रहेछ ऊ पनि होइन। र अब उहाँले पनि अब जति सक्दो चाहिँ अब यसको बारेमा अब कस्तो पाराले स्टेप लिनुहुन्छ होइन, अब त्यो चाहिँ लिएर जाओस् होइन। जति सक्दो जो आएको यो अब के भन्छ टेरोरिस्टै भन्छु म त अब आज दिनमा होइन, उसलाई चाहिँ जति सक्दो पक्रा जाओस्, पुलिसले कारबाही गर्नु पऱ्यो यसको लागि चाहिँ।
र परिवार पक्ष पनि अहिले एकदमै आक्रोशित छन् यो विषयलाई लिएर है, के भन्न चाहनुहुन्छ?
हजुर,
किनभने कुनै पनि अप्रिय घटना फेरि नघटोस् भन्ने, यसमा तपाईँको के भनाइ छ?
अब म त यही चाहन्छु कि अब जे पनि होस् अब राम्रोसँगले होस् होइन, त्यो बेकारको यो झमेला यस्तो खालको यो खालको झमेलाहरू नहोस् क्या। आजमा जति पनि झमेला भइरहेको छ यही हाउडेको यो गुन्डागर्दी यो हुँदैन नि। आजमा उसले जे पनि काम गरे, आज एउटा पोस्टमा बसेको मान्छेले यो त गर्नु सक्दैन नि, खासमा हुँदैन नि त्यो। अरे जब आफूलाई त्यो सो के अरे जुन चाहिँ पोस्ट पाएको छ त्यो पोस्टको हिसाबले ऊ चलाउनु सक्दैन भने किन त्यो पोस्ट गर्नु? ऊ भट्टु भएर बस्नु नि, गुन्डै भएर बस्नु नि होइन। जब चलाउनु सक्दैन त किन चलाउनु उसले? त्यो त भएन नि। अन्त पोस्टमा बसेर त्यो त सिधै दादागिरी भयो नि त, त्यो त एकदम डरलाग्दो गुन्डा भयो नि त। त्यो बन्दुक सन्दुक बोकेर आजमा हाम्रो पाहाडमा चाहिँ बन्दुक आउनु भनेको मामुली कुरा चाहिँ होइन है, मलाई जति लाग्छ त्यो चाहिँ राम्रो चाहिँ होइन क्या, राम्रो होइन नि यो।
बन्दुक बोक्नु चाहिँ राम्रो कुरा होइन भन्ने।
अरे त्यो यस्तो त पसेको छैन नि, यो त पाकिस्तान होइन नि तपाईँको होइन। आज दिनमा सिलीगुडी छोडिदिनुहोस्, तर हाम्रो जुन चाहिँ एरिया छ होइन, त्यो एरियामा अहिलेसम्म यस्तो घटना घटेको पनि छैन नि, हामीले दिनु पनि भएन नि त त्यो घटना। अनि त्यो कुरामा चाहिँ अलिकति दुःख लागिरहेको छ मलाई है। अनि यो कुरा चाहिँ अब प्रशासनले राम्रोसँगले छानबिन गरिदियोस्, त्यति नै भन्नु चाहन्छु।
र पहाडमा जुन प्रकारको देख्नुमा आइरहेको छ फेरि एकपल्ट अशान्ति सृजना हुने है सम्भावना, यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
हजुर,
किनभने यो विषयहरूले गर्दा नै पहाड फेरि आक्रोशित भएर जाने, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
खै अब यसमा त के भन्नु, म पोलिटिकल उसमा छुइनँ पनि अहिले होइन, फिलहाल होइन। मलाई त्यो मतलब पनि छैन तिनीहरूसँग होइन, किन म आफ्नो कमाएर खाने मान्छे हो। अन्त आज दिनमा तर यो चाहिँ राम्रो चाहिँ भएको छैन क्या पोलिटिकल। आज दिनमा जो पनि हेर्छु होइन, यता पनि आइरहेको, आफ्नो रोटी सेक्नु आइरहेको, यताबाट पनि आइरहेको, अब त्यो चाहिँ मलाई ठिक लागेको छैन क्या, यो चाहिँ राम्रो होइन क्या।
प्रेसमा अहिलेसम्म यो सुन्नुमा आएको छैन कि जुन प्रकारले यो गोलीकाण्ड भयो यसको मेन रिजन चाहिँ के थियो?
हजुर, अब अहिले कुरा सुन्नुमा आउँदाखेरि चाहिँ तपाईँको त्यो रेलवेको कुराले गर्दा रहेछ आज दिनमा।
रेलवेको कुराले अलिकति यसलाई इलाबोरेट गरिदिनुहोस् न।
हजुर अब मलाई टोटल्ली त थाहा छैन, किनभने म त्यहाँबाट अलिकति टाढो छु क्या, त्यो काम आएको छ, मेरो गाउँ हो, तर म किनभने म अहिले सिलीगुडीमा बसेकोले गर्दा मलाई त्यति म त्यसमा इन्टरफियर गरेको पनि छुइनँ मैले होइन, मलाई म त्यस्तो इन्ट्रेस्ट पनि लिएको छुइनँ मैले। अब त्यस्तो लालची त गर्नु भएन नि त आज दिनमा, लालचीको आजको दिनमा त पैसा पायो भन्दा नै पैसाको लागि भन्दा पनि जसलाई पायो त्यसलाई ठोक्दै हिँड्नु त भएन नि त, त्यो त मजा आएन नि। कुनै दिनमा हामीले पनि त गरेको थियो गुन्डागर्दी, हामी पनि हिँड्यो खटेको त पार्टीमा, तर आज दिनमा हाम्रोमा त्यो खालको भावना त छैन नि। जसलाई पायो ठोक्दै हिँड्यो, जसलाई पायो पड्काउँदै हिँड्यो, जसलाई पायो धम्की दिँदै हिँड्यो, त्यो त मजाउँदैन नि, त्यस्तो होइन नि, त्यो तरिका होइन नि। आज दिनमा यो खै पैसाले गर्दा क्या अब पैसा प्लस यो पार्टीले गर्दा पुरै अब हाम्रो पाहाड खतमै भइसकेको छ भनौँ न। मैले मेरो आफ्नो भ्यूले हेर्दा ठिक छैन क्या।
अनुभवले।
नेताहरू नेता के आएको नि, नेताहरू म त सिधै भन्ने होइन, अब उयो भयो मेरो अब रिस उठिरहेको छ क्या मलाई यो कुरामा चाहिँ। जुन कुरा नहुनुपर्ने आज दिनमा त्यो कुराहरू हुँदैछ क्या। अब मलाई ठिक लागेको छैन क्या यो कुराहरू चाहिँ, मन परेको छैन। अब आज दिनमा हेर्नुहोस् न, अब आज यो जुन घटना भयो मेरो यस्तो भयो, जो सिधा मान्छे हो अब उसलाई अत्ता पत्ता छैन, न ऊ आफ्नो कमाएर खाने मान्छे, उसलाई अब गोली लागेछ। अब हेर्नुहोस् है, अब दिमाग खराब हुन्छ नि। आज दिनमा मलाई त मेरो त पुरानो दिन पो याद आउनु थाल्यो त, अब मलाई पनि मर्नु मन पर्नु थाल्यो नि अब त्यतिखेर त होइन। तर अब यस्तो नि आज दिनमा जे पनि भयो ठिकै छ, अब भगवान्को दयाले होइन, अब जो अब हाम्रो मेरो आफ्नो मान्छे जो थियो होइन, अब ऊ आज दिनमा ठिकै छ र ऊ राम्रो सफल भयो होइन। अब त्यसको लागि चाहिँ अब भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु होइन।
र प्रशासनले तपाईँलाई यो चिजमा कसरी सपोर्ट गर्नुहुँदैछ, तपाईँलाई के जानकारी छ अहिलेसम्म?
हजुर, अब अहिलेसम्म मलाई त त्यो म त त्यहाँ गएको छुइनँ फिलहाल होइन, मलाई त त्यसको बारेमा त केही पनि थाहा छैन। अब सुन्नेमा आउँदैछ, फेसबुकहरू हेर्दा यताउता हेर्दाखेरि चाहिँ अब देख्दैछु अब प्रशासनले पनि दिँदै रहेछ, अलिकति साथ दिँदै रहेछ होइन। अब यतिकै नै चलिरहोस् होइन, जारी रहोस् यो कुरा।
अन्तमा के छ भन्नुपर्ने?
हजुर, अब खै अब हेरौँ, अब एक हप्ता बाद के हुन्छ हेरौँ होइन। अब राम्रो, अब मेरो त अब भन्दा नि जो अब भिक्टिम छ ऊ ठिकसँग ठिक हो भइरहोस् होइन, अब त्यति नै चाहन्छु। र फेरि त फर्दर फेरि यो खालको अशान्ति चाहिँ नहोस्, त्यो चाहिँ राम्रो होइन क्या, एकजनालाई मात्रै होइन कसैलाई पनि राम्रो होइन यो चाहिँ।
तपाईँको नाम र रिलेसन?
मेरो नाम दिवस हो र मेरो जो हुनुहुन्छ होइन उहाँ चाहिँ भेना हो, उहाँको नाम चाहिँ भरत हो।
पुरण।
हजुर, पुरण मल्ल।
Thank you.